हिजोको लेखा समितिको बैठक हेर्नुभयो तपाईँहरूले? हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला। त्यो लेखा समितिको बैठकमा विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई बोलाएर सम्पूर्ण उद्योगीहरू र नेपाली काङ्ग्रेस र नेकपा एमालेको सांसदहरू मिलेर यसरी एक्लो बनाएका छन् नि बिचरा कुलमान घिसिङ, जसले चाहिँ यो देशमा 18देखि 20 घन्टा भएको लोड सेडिङलाई हटाएर उज्यालो नेपाल बनाउन लागि परे, उनलाई बिचरा त्यहाँनिर यति चाहिँ पेलिएको छ, हेपिएको छ, एक्लो बनाइएको छ नि। कुन दिन बिचरा उनी बाध्य भएर त्यो दबाब, त्यो पेलान खप्न नसकेर राजीनामा दिएर जालान् जस्तो लाग्छ त्यो सुन्यो भने। उनको पक्षमा बोल्ने सायद एकजना माओवादीका सांसद राजन दाहाल मात्र थिए त्यहाँ, अरू सबैले उनको विपक्षमा बोलेर उनलाई एकदमै एक्लो बनाइएको छ। जबकि सर्वोच्च अदालत, तत्कालीन मन्त्री परिषद, तत्कालीन लेखा समिति र बोर्ड, यो चारवटाले निर्णय गरेर उद्योगीहरूसँग पैसा उठाउनु भनेको छ र त्यही उठाउनु भनेको पैसा उनले उठाउन खोज्दाखेरि चाहिँ यसरी घेराबन्दी गरेर काङ्ग्रेस र एमालेका सांसदहरूले, उद्योगीहरूले उनलाई एक्लो